पनि मेरो माया गाढा छ नि।
नजी के हो?
फुल होइन प्रिय काँडैमा नि।
हेलो, नमस्ते हजुर, सन्चै हुनुहुन्छ होला। आज मैले फेरि सानो भ्लग गर्न गइरहेको छु। खासमा यो भ्लग चाहिँ मैले अस्ति गरेको थिएँ, तर आज मात्रै अपलोड गरेको। अनि मेरो भ्लग चाहिँ, अनि यो भ्लग चाहिँ के छ भने, अब यस्तो बेला होइन, कति उयो गर्नु, घरभित्रै मात्रै बसिराख्नु भनेर यसो बाहिरतिर जाऊँ म भनेर मैले आफ्नै एरियाको सानो आफ्नै एरियाको ठाउँहरूमा होइन सानो भ्लग गर्न गइरहेको छु। गर्मी छ, कुल्फी खान लागेको हामी चाहिँ ठिक्क बाटोमा भेट्यौँ क्या। अनि अब यस्तो बेला होइन, अब आफ्नै एरियामा कता कता डाँडा काँडातिर जाउँ न, त्यसकै सानो सानो भ्लग गरेर बनाऊँ भनेर यो भ्लग चाहिँ बनाउन गइरहेको छु। प्लिज हजुर नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हजुरहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने लाइक पनि गरिदिनु होला। हामी सानो युट्युबरहरूलाई यसरी नै सपोर्ट गरिदिनु होला। अनि हामी चाहिँ अब यो पुल तरेर माथि जानेछौँ। यहाँदेखि कति आधी घन्टा जस्तो लाग्छ होला उकालो चढ्न। अनि त्यहाँ माथि गएर हामी हजुर
अब हजुरहरूलाई म माथिबाट भ्यू देखाउनेछु, धरान भ्यू। माथि चिप्ले डाँडासम्म जाने कुरो थियो, तर अहिले यस्तो गर्मी पनि छ अनि सक्दैन होला, दुईजना मात्रै अल्छी लाग्छ भनेर हामी चाहिँ अहिले चाहिँ हामी यहीँ माथिसम्म मात्रै जानु लागेको। चिप्ले डाँडासम्मको पनि भ्यू चिप्ले डाँडासम्मको पनि भ्लग हाल्नेछु कुनै दिन। यहाँबाट चाहिँ राम्रो पनि देखिँदो रहेछ, हेरौँ माथिसम्म पुगौँ, कतिको राम्रो भ्यू देखिन्छ। मेरो अस्तिको भ्लग चाहिँ ऊ यहाँ यो सिधा माथि टिकटक रोड भनेको यहीँ हो नि त, यहीँबाट मैले बनाएको थिएँ। अनि आजको भ्लग चाहिँ म यो साइडपट्टि बनाउँछु।
हामी चाहिँ अब माथि जानु अब कति मिनट बाँकी अझै? च्याउ भेटेको छु। हामी चाहिँ माथि। अब त्यो डाँडा माथि।
के गर्छु यार? यो होला उफ्रिनु।
चाहिँ कुन डाँडा हो? हेलो, अनि यो चाहिँ कुन डाँडा हो थाहा छैन। यहाँबाट चाहिँ हजुरहरूले धरानको भ्यू हेर्न सक्नुहुन्छ पुरा सबै। अनि आधी चाहिँ यता देख्न सक्नुहुन्छ, यता पनि देखाइदिनुहोस् त। यता छ आधी भ्यू, यता चाहिँ धुमाका जाने बाटो चटचट यही मेन रोड चाहिँ यही रहेछ, तर चटचट त्यतिर धुमाका जाने बाटो चाहिँ यही हो। माथि जिरो पोइन्ट। अनि यता चाहिँ थाहा छैन मलाई पनि। अनि यता यहाँ माथि देखाइदिन्छ, यहाँ माथि चाहिँ रहेछ ओखा भन्छ माथि चाहिँ टावर।
View tower.
यहाँ माथि चाहिँ चिने डाँडाको टावर रहेछ नयाँ गण्डक केटाहरूले नि। अनि यो चिने डाँडा यहाँनिर जान सक्दैनौँ आज।
इन्द्रेणी रङको छ तिम्रो। फाइनल्ली मेरो भ्लग चाहिँ यतिसम्म मात्रै थियो। अनि आजको भ्लग चाहिँ खासमा मेरो खासै राम्रो पनि भएन, किनकि अब धेरै घाम भयो नि, त्यो भएर मैले मजाले भ्लग पनि गर्नु पाइनँ। गर्मी छ अति धेरै, घाम पनि कस्तो जस्तो लागिरहेछ क्या आज। अनि हजुरहरू सबले कति मुकबाङको मात्रै भिडियो हाल्नुहुन्छ भन्नुभएको थियो, त्यही भएर मैले खासमा चाहिँ सानो भए पनि छोटो भए पनि भ्लगहरू बनाऊँ म आफ्नै। अब यस्तो बेला त कहाँ जाने हो र, सो आफ्नै एरियातिर भए पनि अलि डाँडा काँडातिर गएर सानो छोटो जस्तो हुन्छ त्यस्तै भ्लगहरू बनाऊँ भनेर म चाहिँ यहाँ डाँडातिर आएको। मलाई रमाइलो लाग्यो आजको भ्लग, छोटो भए पनि, गर्मी भए पनि, घाम भए पनि यस्तो रमाइलो ठाउँ रहेछ। यता पनि डाँडा काँडा हरियो। अब।
नेक्स्ट भ्लग चाहिँ मेरो माथि, अब माथि माथि छ डाँडा, चिम्ले डाँडा। हजुरहरू पनि कति गइसक्नु भएको होला, प्रायः सबै गइसक्नु भएको होला धरानकोहरू त। हो, त्यो भ्लगमा चाहिँ मैले त्यो चिम्ले डाँडाको भ्लग ल्याउने छु। अनि अरू भन्नुपर्दा नि रमाइलो लागेको मलाई आजको भ्लग, छोटो भए पनि यस्तो रमाइलो रहेछ। अब भित्र बस्दा बस्दा वाक्क भएको थियो नि त, बाहिर निस्केर यसो हावाहरू खाँदा त कति आनन्द लाग्यो कि, रमाइलो। मेरो भ्लग आज यति नै थियो।